नमस्ते, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम Sports World, which comes to you every Monday evening 6 till 6:30.
In the evening, yes indeed.
Yeah.
र सोलाई प्रायोजन गरेको छ मेरो टिभीले। कार्यक्रममा आउने गर्छौँ हामी दुईजना, अलिसा एन्ड आशिष। र सदा चाहिँ हामी स्पोर्ट्स वर्ल्डको यो पहिलो भागलाई सुरु गर्छौँ राष्ट्रिय खेलकुद गतिविधिहरूबाट।
And starting off with the news of Emerging Cup. Well, बङ्गलादेशमा जारी ACC Emerging National Cup cricket प्रतियोगिताबाट बाहिरिसकेका नेपालले अन्तिम खेलमा हङकङलाई 7 विकेटले हराएको छ। हङकङले दिएको 215 रनको लक्ष्य नेपालले 44.2 ओभरमा मात्र 3 विकेटको क्षतिमा पुरा गरेको थियो। नेपालका लागि शरद भेषवाकर र दिपेन्द्र सिंह ऐरीले चौथो विकेटका लागि शतकीय साझेदारी गर्दै 5 ओभर 4 बल अगावै खेल जिताए।
दुवै खेलाडीले अर्धशतक पुरा गरेका थिए। शरदले 55 रन बनाएका थिए। उनले 51 बलमा 3 चौका र 3 छक्का प्रहार गरे। त्यस्तै दिपेन्द्रले पनि 82 बलमा 60 रन बनाए। उनले 5 चौका र 1 छक्का प्रहार गरेका थिए। यसअघि ज्ञानेन्द्र मल्लले नेपालको सुरुवात उत्कृष्ट गरेका थिए। पहिलो विकेटका लागि ज्ञानेन्द्रले आसिफ शेखसँग मिलेर 37 रनको साझेदारी गरेका थिए। 11औं ओभरमा आसिफ 8 रनको व्यक्तिगत स्कोरमा आउट भएपछि आएका दिलीप नाथले कप्तानसँग मिलेर अर्को 44 रनको साझेदारी गरेका थिए।
दिलीप 20औं ओभरमा व्यक्तिगत 12 रनमा आउट हुँदा नेपालले 81 रन जोडेको थियो। 26औं ओभरमा कप्तान ज्ञानेन्द्र मल्ल पनि 70 रनको व्यक्तिगत स्कोरमा आउट भएका थिए। उनले 82 बल खेल्दै 11 चौका प्रहार गरेका थिए। यसअघि शेख कमल अन्तर्राष्ट्रिय रङ्गशालामा टस हारेर ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा दुवै विकेट गुमाउँदै 214 रन जोडेको थियो। उसका लागि ओपनरहरू अंशुमन राथले 51 तथा क्यामरुन म्याक्लेसनले 43 रन जोडेपछि अन्यको प्रदर्शन उल्लेखनीय रहेन। बलिङतर्फ नेपालका लागि अविनाश कर्णले 3 विकेट लिँदा ज्ञानेन्द्र मल्ल, भुवन कार्की र सुसन भारीले 2-2 तथा सन्दीप लामेछानेले 1 विकेट लिएका थिए। नेपाल यसअघि पाकिस्तान र बङ्गलादेशका अन्डर 23 टिमसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिसकेको थियो।
From one cricket news to another one, Nepal Police क्लबले खुकुरी देवीवास सुपर 8 क्रिकेट प्रतियोगिता जितेको छ। पुलिसले शनिबार फाइनलमा टिपटपलाई 3 विकेटले हरायो। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा टस जितेको टिपटपले निर्धारित 7 ओभरमा 5 विकेट गुमाई 78 रन बनाएको थियो। शुभेन्दु पाण्डेले 2 चौका र 2 अट्ठा सहित 26, प्रसन्न साक्यले 1 चौका र 2 अट्ठा सहित 24 र सन्दीप जोराले अभिजित 13 रन बनाएका थिए। पुलिसका मन्जित श्रेष्ठले 3 र कुशल भुर्तेलले 2-2 विकेट लिए। पुलिसले 2 बल अघि 2 विकेट लिए। पुलिसले 2 बल अघि लक्ष्य पूरा गरेको थियो। शङ्कर राणाले 1 चौका र 2 अट्ठा सहित 32, कुशलले 2 अट्ठा सहित 20 र योगेन्द्र कार्कीले एक मात्र बलमा अट्ठा प्रहार गरेका थिए।
एन्जल्स हार्ट कलेजले दोस्रो वाइवाई इन्टर कलेज क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। एन्जल्स हार्टले सोमबार फाइनलमा डिएभी कलेजलाई 60 रनले हराएको थियो। टस हारेको एन्जल्सले 162 रन बनाउँदै सुमित महर्जनले 56 रन जोडेका थिए। 162 रन जोड्दा सुमित महर्जनले 56 रन जोडेका थिए। डिएभीका विपिन आचार्यले 4 विकेट लिएका थिए। डिएभीले 102 रन मात्र बनाउन सफल रह्यो। एन्जल्सका सञ्जय बस्नेतले 4, अदिल खान र सुमित झाले 2-2 विकेट बारेपछि डिएभीका खेलाडी सस्तैमा आउट भएका थिए। जन्मजयले 31 र विवेकले 13 रन बटुले। विजेताका सञ्जय बस्नेतले प्लेयर अफ the match र उत्कृष्ट बलरको उपाधि जिते। अदिल खान उत्कृष्ट ब्याट्सम्यान भए।
एसिया कप छनौट फुटबलमा नेपालले फिलिपिन्ससँग हार बेहोरेको छ। मंगलबार भएको खेलमा 10 खेलाडीमा सीमित नेपालले फिलिपिन्ससँग 4-1 को हार बेहोरेको थियो। मनिला स्थित रिजाल मेमोरियल रङ्गशालामा जारी खेलको 12औं मिनटमै मिडफिल्डर विक्रम लामाले रेड कार्ड पाएपछि नेपाल 10 खेलाडीमा समेटिएको थियो। फिलिपिनो खेलाडीको हेडर प्रहार नेपाली मिडफिल्डर विक्रम लामाले हातले रोकेका थिए। रेफ्रीले उनलाई सिधै रातो कार्ड देखाए भने फिलिपिन्सलाई पेनाल्टीको अवसर पनि दिए। टोलीका कप्तान फिल यङ स्वेडले प्रहार गरेको पेनाल्टी नेपाली गोल रक्षक किरण चेम्जोङले रोकेर गोलको खतरा टारेका थिए। तर फिलिपिन्सले 21औं मिनटमा पुनः पेनाल्टीको अवसर पायो। डिफेन्डर रबिन श्रेष्ठले फिलिपिनो खेलाडीलाई डी बक्सभित्र फल गरेपछि उसले पेनाल्टीको अवसर पाएको थियो, जसमा फिल चुकेनन् र 1-0 को अग्रता दिलाए फिलिपिन्सलाई। त्यसको 2 मिनट बित्न नपाउँदै फिलिपिन्सले अर्को गोल गर्यो। उसका लागि पुनः फिल यङस्वेडले गोल गरे। 28औं मिनटमा नेपालले तेस्रो गोल खायो। यसपटक इयान राम्सेले फिलिपिन्सका लागि गोल गरे। नेपालले पहिलो हाफको अन्तिममा गोल फर्काएको थियो। विशाल राईले गोल गर्दै नेपाललाई खेलमा फर्काउने सङ्केत गरेका थिए, तर दोस्रो हाफमा पनि फिलिपिन्स नै हावी भयो। उसका पटिनोले 73औं मिनटमा गोल गरे र घरेलु टोली 4-1 ले विजय भएको थियो।
ए डिभिजन टिम मनाङ मर्स्याङदी क्लबले बुधबार कमैयामा भएको राजर्षि जनक कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। मनाङले फाइनलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 1-0ले पराजित गरेको हो। खेलको दोस्रो हाफको छैटौं मिनटमा आर्मीको लापरवाहीलाई सदुपयोग गर्दै विमल राणाले गरेको गोल नै निर्णायक रह्यो।
सामाखुसी फुटसल क्लबले शनिबार शशिकला स्मृति दोस्रो नेपाल कप भेटरन फुटबल प्रतियोगिता जितेको छ। दशरथ रङ्गशालामा शनिबार फाइनलमा राष्ट्रिय टिमका पूर्व कप्तानद्वय हरि खड्का र राकेश श्रेष्ठ सम्मिलित सामाखुसीले कैलालीको साइनिङ सन फुटबल एकाडेमीलाई 6-0ले पराजित गर्यो। टाँसी छिरिङले ह्याट्रिक गरे भने सरोज थापा, निमा लामा र डिलीराम श्रेष्ठले एक एक गोल गरे। सामाखुसीका गोलरक्षक Panchnarayan Maharjan man of the match चुनिए। विजेताले 1 लाख र उपविजेताले 50,000 नगद पुरस्कार पाए। साइनिङका रविन्द्र श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी भए भने सामाखुसीका सरोज कुमार थापा सर्वाधिक गोलकर्ता बन्न सफल भए। उनले प्रतियोगिताभर 7 गोल गरेका थिए।
नेपाल पुलिसका मन्डे काजी श्रेष्ठले गौतम बुद्ध 48औं राष्ट्रिय कराते प्रतियोगिताको पुरुष एकल कातामा स्वर्ण जितेका छन्। बौद्ध स्थित महेन्द्र बौद्ध माविमा शनिबार भएको प्रतिस्पर्धामा मन्डे काजीले पूर्वाञ्चलका रोहित राईलाई पछि पारे। महिला एकल काताको स्वर्ण पुलिसकै निर्मला तामाङले जितिन्। उनले आर्मी क्लबकी सञ्जिता मगरलाई हराइन्। पुरुष र महिला टिम काता दुवैमा आर्मीले स्वर्ण जित्यो। पुरुषमा पुलिस र महिलामा पूर्वाञ्चल दोस्रो भए।
रामे थापाले शुक्रबार सूर्य नेपाल काठमाडौँ ओपन गोल्फ प्रतियोगिता जितेका छन्। सूर्य नेपाल गोल्फ टुर अन्तर्गत रोयल नेपाल गोल्फ क्लबमा शुक्रबारको प्रतियोगितामा रामेले पार 68को स्कोर बनाएका थिए। रामेले इभन पार 68 खेल्दै कुल 5 अन्डर 267को स्कोर बनाएर खेल जीवनको चौथो उपाधि जितेका थिए। उपाधिसँगै उनले 85,000 नगद पुरस्कार पनि जिते। अन्तिम चरणमा खेल्नु अघि भुवन नगरकोटी र नेपाल नम्बर 1 शिवराम श्रेष्ठमाथि रामेले 6 स्ट्रोकको अग्रता लिएका थिए, जुन उनका लागि कुनै चुनौती बनेन।
शुक्रबार रामेले 11 होल पछि नै 9 स्ट्रोक अग्रता बनाएका थिए। 14 र 15 होलमा गल्ती गरे पनि उनीबाट कसैले उपाधि छिन्न भने सकेन। शिवराम दोस्रो स्थानमा रहे। उनले इभन पार 68 सहित कुल 273 स्कोर बनाएका थिए। अन्तिम चरणमा 2 ओभर 70को कार्ड बनाएका भुवनले 3 ओभर 275 स्कोरका साथ तेस्रो स्थानमा रहे।
स्तरीय शारीरिक सुगठन प्रतियोगिता बुटवल श्रीको उपाधि तारा थापाले जितेका छन्। निबोध जिम एन्ड एरोबिक बुटवल श्रीको उपाधि सहित थापाले 30,000 नगद पुरस्कार पनि पाए। 50जना प्रतिस्पर्धीलाई पछि पार्दै 75 केजी तौल समूहमा थापा पहिलो बने। यस समूहमा सुमन श्रेष्ठ र सुभाषमान श्रेष्ठ क्रमशः दोस्रो तथा तेस्रो भए। थापाले यसअघि पाँचौं संस्करणको बुटवल श्रीको उपाधि पनि जितेका थिए।
प्रतियोगितामा 55 केजी तौल समूहमा सुरेन्द्र प्रसाद वर्मा प्रथम, रनु थापा दोस्रो र कृष्ण रणपाल तेस्रो भए। 60 केजी तौल समूहमा सुनिल आले प्रथम, नमन शेरचन दोस्रो र उद्वीर बुढाथोकी तेस्रो भए। 65 केजी तौल समूहमा मोतीलाल चौधरी प्रथम, सुनिल लिगल दोस्रो, हसन गुरुङ तेस्रो भए। त्यस्तै 70 केजी तौल समूहमा विजेन्द्रमान श्रेष्ठ प्रथम, नसान राणा मगर दोस्रो र सुजन श्रेष्ठ तेस्रो भए। 75 केजी माथिको तौल समूहमा अनिस थापा प्रथम, सुनिल पोखरेल दोस्रो र करण चौधरी तेस्रो भए।
एनिवेज, बडी बिल्डिङ न्युज हामी राष्ट्रिय खेलकुद गतिविधि यहीँ समाप्त गर्छौँ। मेरो टिभीद्वारा प्रायोजित स्पोर्ट्स वर्ल्डको दोस्रो भाग अझै पनि बाँकी नै छ, जुन आउनेछ यो व्यापारिक विश्रामपछि हामी अलिसा र आशिषको साथमा। Welcome back to Sports World on Radio Kantipur, Radio राष्ट्रको यो दोस्रो भागमा स्वागत गर्न चाहन्छौँ आशिष र अलिसा। कार्यक्रमलाई प्रायोजन गरेको छ मेरो टिभीले र दोस्रो भागमा हामी लाग्छौँ अन्तर्राष्ट्रिय खेलकुद गतिविधितर्फ। And we're going to start off by news from FIFA.
फिफाले सन् 2026मा हुने विश्वकप फुटबलमा 6 देशबीच प्लेअफ प्रतियोगिता गराएर उत्कृष्ट दुई राष्ट्रलाई 48 देशभित्र स्थान दिने प्रस्ताव अगाडि बढाएको छ। केही समय अघि फिफाले सार्वजनिक गरेको विज्ञप्तिमा 5 महादेशबाट एक एक राष्ट्र र ओसियाना समूहबाट एक राष्ट्र गरी 6 टिमले प्लेअफ प्रतियोगिता खेल्ने प्रस्ताव अगाडि सारेको थियो।
फिफाको जनवरीमा बसेको बैठकले विश्वकपमा सहभागी हुँदै आएका 32 देशबाट बढाएर 48 देश बनाएको हो। सन् 2026को विश्वकपमा 48 राष्ट्र सहभागी हुने भनिए पनि महादेशलाई कति कोटा दिने भन्ने अझै टुङ्गो लागेको छैन, तर सबै महादेशले आफूलाई चाहिने कोटा अघि सारेका छन्।
अफ्रिका महादेशबाट 5 देश सहभागी हुँदै आएकोमा त्यसलाई बढाएर 9 देश हुनुपर्ने माग गरिएको छ। एसिया महादेशबाट 4 वा 5 देश सहभागी हुँदै आएकोमा त्यसलाई बढाएर 8 पुर्याउनु पर्ने प्रस्ताव अघि सारेको छ।
त्यस्तै युरोपबाट 13 देश सहभागी हुँदै आएकोमा अब 16 हुनुपर्ने, उत्तर मध्य अमेरिका तथा क्यारिबियनबाट 3 वा 4 देश सहभागी हुँदै आएकोमा चाहिँ अब 6 हुनुपर्ने, ओसियानाबाट 1 देश सहभागी हुनुपर्ने र दक्षिण अमेरिकाबाट 4 देश सहभागी हुँदै आएकोमा 6 हुनुपर्ने प्रस्ताव अघि सारेका छन्। यो प्रस्तावमाथि आउँदो मे 9 तारिकमा बस्ने फिफाको बैठकले छलफल गरी टुङ्गो लगाउनेछ। यसैगरी वर्ल्ड कपकै कुरा जोड्दा ब्राजिल सन् 2018मा रुसमा हुने विश्वकप फुटबलका लागि छनौट हुने पहिलो टिम बनेको छ। दक्षिणी अमेरिकी क्षेत्रको छनौट अन्तर्गत बुधबार बिहान भएको खेलमा ब्राजिल विजय भयो। अर्को खेलमा उरुग्वे पराजित भयो। यसपछि शीर्ष स्थानको ब्राजिलले छनौट चरणका 4 खेल बाँकी हुँदा विश्वकपमा स्थान पक्का गरेको हो। बिहान घरेलु मैदानमा भएको खेलमा ब्राजिलले प्याराग्वेलाई 3-0ले हराएको हो।
ब्राजिलको जितमा फिलिप कुटिन्यो, नेमार र मार्सेलोले गोल गरेका थिए। जितपछि शीर्ष स्थानको ब्राजिलको 14 खेलबाट 33 अङ्क भएको छ। ब्राजिलले विश्वकप 2018 को छनौट अन्तर्गत अहिलेसम्म भएका 14 खेलमा 10 खेल जितेको छ। 3 खेलमा बराबरी गरेको ब्राजिल 1 खेलमा मात्रै पराजित भएको छ। अर्को खेलमा पेरुले उरुग्वेलाई 2-1 हरायो। हारपछि तेस्रो स्थानमा झरेको उरुग्वेको 14 खेलबाट 23 अङ्क भएको छ। उरुग्वे दोस्रो स्थानको कोलम्बिया भन्दा 1 अङ्कले पछि छ भने शीर्ष स्थानको ब्राजिल भन्दा 10 अङ्कले पछाडि छ। चौथो स्थानको चिलीको 23 अङ्क नै छ भने पाँचौं स्थानमा झरेको अर्जेन्टिनाको 22 अङ्क रहेको छ।
पाकिस्तानका तीव्र गतिका बलर मोहम्मद इरफानमाथि 1 वर्षको प्रतिबन्ध लागेको छ। म्याच फिक्सिङ अर्थात् खेल मिलोमतोमा संलग्न भएको आरोपमा पाकिस्तान क्रिकेट बोर्डले इरफानमाथि 1 वर्षको प्रतिबन्ध लगाएको हो। पाकिस्तान सुपर लिगको क्रममा म्याच फिक्सिङ गरेर भ्रष्टाचार गरेको आरोपमा इरफानमाथि प्रतिबन्ध लागेको हो। यो घटनामा उनीसँगै सर्जिल खान र खालिद लातिफमाथि पनि प्रतिबन्ध लागेको छ। PSL मा तिनै खेलाडी इस्तानबुल युनाइटेडबाट खेलेका थिए। इरफानले 10 लाख पाकिस्तानी रुपैयाँ जरिवाना पनि तिर्नुपर्ने भएको छ। थप आरोप नलागे र भ्रष्टाचार विरुद्धको कक्षामा सहभागी भएमा इरफानमाथिको प्रतिबन्ध 6 महिना कम हुन सक्नेछ। इरफानले पाकिस्तानबाट पछिल्लो पटक सन् 2016मा खेलेका थिए।
On to English Premier League र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गतको गेम विक 30 सुरु भएको थियो मर्जीसाइड डर्बीबाट। शनिबार भएको खेलमा लिभरपुलले एभर्टनलाई 3-1 गोल अन्तरले हरायो। लिभरपुलले साइडो मानेको गोलमा खेलको 8औं मिनटमा नै अग्रता लिएको थियो। त्यसपछि एभर्टनका पेनिङटनले 28औं मिनटमा गोल गरेर खेल बराबरीमा ल्याए। लगतै 31औं मिनटमा कुटिन्होले गोल गर्दै लिभरपुललाई पुनः 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको दोस्रो भागमा सब्स्टिट्युटमा आएका डिभोक ओरिगीले 60औं मिनटमा गोल गरेर लिभरपुललाई मर्जीसाइड डर्बीमा 3-1 को जित दिलाए। जितसँगै लिभरपुल तेस्रो स्थानमा उक्लिएको छ।
म्यान्चेस्टर युनाइटेडलाई भने इङ्ग्लिस प्रिमियर लिगको शीर्ष 4मा पर्ने यात्रामा धक्का लागेको छ। लिग अन्तर्गत शनिबार राति भएको खेलमा म्यान्चेस्टर युनाइटेड वेस्ट ब्रोमसँग गोलरहित बराबरीमा रोकियो। घरेलु मैदानमा ओल्ड ट्राफोर्डमा भएको खेलमा युनाइटेड बराबरीमा रोकिएको हो। यो सिजन युनाइटेड मुख्य प्रतिस्पर्धामा अहिलेसम्म 11 खेलमा बराबरीमा रोकिएको छ। मार्कस राशफोर्डले गरेका दुई सुन्दर प्रहार वेस्ट ब्रोमका गोलरक्षक बेन फोस्टरले बचाउ गरे। पहिलो हाफमा एन्थोनी मार्शलले प्रहार गरेको बल पनि गोलमा परिणत हुन सकेन। खेल अवधिभर धेरै समय बलमा नियन्त्रण युनाइटेडको भए पनि नतिजा आफ्नो पक्षमा पार्न भने युनाइटेड असफल रह्यो।
युनाइटेड पराजित यात्रा भने 19 खेलमा पुर्याएको छ, जुन युरोपको टप फ्लाइट लिगहरूमा हालको सिजनमा सबैभन्दा लामो अपराजित यात्रा हो। तर धेरैवटा ड्रका कारण युनाइटेडले लिग तालिकामा सुधार गर्न सकेको छैन। पाँचौं स्थानको युनाइटेडको 28 खेलबाट 53 अङ्क भएको छ। इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा रहेको चेल्सीको विजय यात्रामा भने पूर्ण विराम लागेको छ। लिग अन्तर्गत शनिबार राति भएको खेलमा रेलेगेसनबाट जोगिन सङ्घर्षरत क्रिस्टल प्यालेसले चेल्सीलाई उसकै मैदानमा 2-1ले हराएको हो। पाँचौं मिनटमा सेस फ्याब्रिगासको गोलबाट सुरुवाती अग्रता लिए पनि चेल्सीले अग्रता जोगाउन सकेन। क्रिस्टल प्यालेसका लागि 9औं मिनटमा विल्फ्रेड जाहा र 11औं मिनटमा क्रिस्टियन बेन्टेकेले गोल गर्दै प्यालेसलाई अग्रता दिलाए। दोस्रो हाफमा दुवैतर्फबाट गोल भएन र चेल्सी 2-1ले पराजित भयो। गएको सेप्टेम्बर 16 यता कुनै पनि प्रतियोगितामा चेल्सीको यो पहिलो हार हो। हारपछि शीर्ष स्थानको चेल्सीको 29 खेलबाट 69 अङ्क भएको छ। राति नै भएको खेलमा बर्नलीलाई 2-0ले हराएको दोस्रो स्थानको टटनह्यामको 62 अङ्क भएको छ। चेल्सीसँगको अङ्क दूरी 7मा छोट्याउने क्रममा टटनह्यामलाई जिताउन एरिक डायर र सन ह्याङ मिनले गोल गरेका थिए। अरू खेलमा हल सिटीले वेस्ट ह्यामलाई 2-1, वाटफोर्डले सन्डरल्यान्डलाई 1-0ले हरायो भने साउथह्याम्पटन र बर्नमाउथले गोलरहित बराबरी खेले।
प्रिमियर लिग अन्तर्गत हिजो भएको खेलमा भने 2-2 को बराबरीमा टुङ्ग्यो आर्सनल भर्सेस म्यान सिटी बीचको म्याच। आर्सनलको मैदानमा भएको खेलमा म्यान्चेस्टर सिटी 2-2 को बराबरीमा रोकिएको हो। लिगमा पछिल्लो केही खेलमा राम्रो प्रदर्शन गर्न नसकेको आर्सनलले म्यान्चेस्टर सिटीसँगको महत्त्वपूर्ण खेलमा जित निकाल्न सकेन, तैपनि हारबाट चाहिँ जोगियो। 5औं मिनटमा लिरोय सानेको गोलबाट सिटीले अग्रता लियो। 40औं मिनटमा थियो वालकुटले आर्सनलका लागि बराबरी गोल फर्काए, तर त्यसको 2 मिनटपछि सर्जियो अग्युरोले गोल गर्दै सिटीलाई पहिलो हाफमा 2-1 को अग्रता दिलाए।
पहिलो हाफमा पछि परेको घरेलु टोलीका लागि 53औं मिनटमा डिफेन्डर मुस्ताफीले बराबरी गोल फर्काए। त्यसपछि दुवैतर्फबाट गोल भएन र खेल 2-2 को बराबरीमा सकियो। सिटीका अगुएरोले गोल गर्ने दुई सुन्दर मौका गुमाएका थिए। बराबरीपछि चौथो स्थानको म्यान्चेस्टर सिटीको 29 खेलबाट 58 अङ्क भएको छ। छैठौं स्थानमा रहेको आर्सनलको 28 खेलबाट 51 अङ्क छ। चौथो स्थानको सिटी तेस्रो स्थानको लिभरपुल भन्दा 1 अङ्कले पछि छ भने पाँचौं स्थानको म्यान्चेस्टर युनाइटेड भन्दा 5 अङ्कले अघि छ। लिग अन्तर्गत राति नै भएको खेलमा स्वान्जी र मिल्सबर्गले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका थिए।
वेल, प्रिमियर लिग पछि लागौँ टेनिसतर्फ। पाँचौँ मायामी ओपन टेनिसको उपाधि रोजर फेडररले जितेका छन्। फाइनलमा चिर प्रतिद्वन्द्वी राफेल नाडाललाई हराएर फेडररले उपाधि उचालेका हुन्। विश्व नम्बर 6 रोजर फेडररले सातौं वरीयताका राफेल नाडाललाई 6-3 र 6-4 को सेटमा हराएर उपाधि उचालेका हुन्। स्विस फेडररले निक किरियोसलाई 7-6, 6-7 र 7-6 को सेटमा हराएर फाइनलमा स्थान बनाएका थिए। यस्तै सातौं वरीयताका स्पेनिस नाडालले सेमाइफाइनलमा 40औं वरीयताका फाबियो फेगेनीलाई 6-1 र 7-5 को सेटमा हराएर फाइनलमा स्थान पक्का गरेका थिए। मायामी ओपनको फाइनल भेट फेडरर र नादाल बीचको 67औं भेट थियो। फेडररले गएको जनवरीमा भएको अस्ट्रेलियन ओपनमा नाडाललाई हराएर उपाधि जितेका थिए। मायामी ओपनको उपाधि तेस्रो पटक जितेका फेडररले यसले आफूलाई फ्रेन्च ओपनमा राम्रो प्रदर्शन गर्ने हौसला मिलेको बताए। घुँडाको चोटका कारण लामो समय कोर्टमा नदेखेका 35 वर्षीय फेडरर मायामी ओपनको उपाधि जित्ने सबैभन्दा बढी उमेरका खेलाडी पनि भएका छन्।
Tennis back to football, Spanish ला लिगाको कुराकानी गर्छौँ, जहाँ लिडर रियल मड्रिडले प्रभावशाली प्रदर्शन यात्रा कायम राखेको छ। लिग अन्तर्गत आइतबार राति घरेलु मैदानमा भएको खेलमा रियल मड्रिडले एलाभेसलाई 3-0ले हरायो। यो लिगमा रियलको लगातार चौथो जित हो। 31औं मिनटमा करिम बेन्जिमाले गोल गर्दै रियललाई सुरुवाती अग्रता दिलाएका थिए। बेन्जिमाले यो सिजन ला लिगामा अहिलेसम्म 9 गोल गरिसकेका छन्। पहिलो हाफमा 1-0ले अघि रहेको रियलले अन्तिमको 5 मिनटमा थप 2 गोल गर्यो। 54औं मिनटमा क्रिस्टियानो रोनाल्डोले गोल गरेका थिए, तर त्यो अफ साइड भएकाले गोलको मान्यता पाएन। 85औं मिनटमा इस्कोले अग्रता दोब्बर पारे र 88औं मिनटमा नाचोले गोल गरेपछि रियाल 3-0ले विजय भएको थियो। लिगका 10 खेल बाँकी हुँदा शीर्ष स्थानमा रहेको रियाल मड्रिडको 28 खेलबाट 68 अङ्क भएको छ। गएको सिजन च्याम्पियन्स लिगको उपाधि उचालेको रियाल मड्रिडले सन् 2012 यता ला लिगाको उपाधि जित्न सकेको छैन, तर यो सिजन रियाल उपाधिको होडमा सबैभन्दा अघि छ। तर बार्सिलोनाले पनि दबाब दिइरहेको छ। राति नै भएको खेलमा ग्रेनाडालाई 4-1 ले हराएको बार्सिलोना 29 खेलबाट 66 अङ्कसहित दोस्रो स्थानमा छ। बार्सिलोनाका लागि सुआरेज, आल्कासर, राकेटिच र नेमारले एक एक गोल गरेका थिए।
जाँदा जाँदै हामीले बधाई दिनुपर्ने हुन्छ फ्रेन्च क्लब पिएसजीलाई। आइतबार बिहान भएको खेलमा पिएसजीले एस मोनेकोलाई 4-1 पराजित गर्दै फ्रेन्च लिग कप जितेको छ। Congratulations to Paris Saint Germain. बार्साद्वारा च्याम्पियन्स लिगबाट निकालिएपछि त्यो कपले पिएसजीलाई केही राहत पक्कै पनि दिएको होला।
यस, अमेजिङ फर्म थियो एङ्गल डी मारियाको र कबानी पनि अमेजिङ फर्ममा छन् and looks like they are gonna have a good season. र जाँदा जाँदा अर्को कुरा पनि के छ भने सेल्टिकले स्कटिस लिग जितेको छ। So congratulations to Brendan Rodgers and his team. And Premier लिगको पनि चाँडै नै रिजल्ट आउला। आर्सनल कतातिर जाला त्यो मलाई थाहा छैन, but Manchester is climbing up, United is climbing up, you behind us.
Well, so Manchester United पनि के होला? Climbing up, come on, don't lie. त्यो यतिकै त्यो नभनिरहेको.
Don't lie, the table doesn't lie, the points don't lie.
Don't lie. Oh wait, yes, I know that, but you're a liar.
Liar!
How can you say that? How can you predict that United is going to go for the top four? Come on, shut up.
I can tell, म भन्न त सक्छु नि युनाइटेड जाँदैछ भनेर।
You can't say that.
Arsenal is going downwards, way down.
I can say that. No, Arsenal is going to go for the top four. Wait and watch there. All right. So thank you so much for listening to Sports World. आजको लागि हामी दुवैजनाले बिदा माग्ने बेला भइसकेको छ। मेरो टिभीद्वारा स्पोन्सर गरिएको कार्यक्रम स्पोर्ट्स वर्ल्ड अर्को हप्ता पनि सुन्न नभुल्नुहोला।
सोमबार बेलुकी 6 बजेदेखि 6:30 बजेसम्म आशिष र अलिसाको साथमा। Until then, we gonna take a leave by saying happy Chaite Dashain in advance. Enjoy and have a great evening.
Yes. Bye.